पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 4096 जना डिस्चार्ज। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 1,28,958 पुग्यो। गत 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 16 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 920। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा परीक्षण गर्दा 3515 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 1,88,235 पुग्यो। काठमाडौँ उपत्यकामा एकै दिन 1888 जना कोरोना संक्रमित थपिए। प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता परराष्ट्र मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य प्रदीप ग्यावाली प्रचण्डलाई भेट्न खुमालटार पुगे। पार्टी अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच असमझदारी बढेसँगै ओली निकटका नेताहरू दैनिक जसो खुमालटार पुग्ने क्रम जारी। संघीय संसदका समितिहरूले दिएको निर्देशनहरू सरकारी तहमा कार्यान्वयन नहुने समस्या देखियो। समितिले जनताको PCR परीक्षण, क्वारेन्टिन व्यवस्थापन, उपकरण, आवश्यक औषधि, नियमित स्वास्थ्य जाँच, उपचार लगायतका विषयमा दिएको निर्देशन पालना नगरेको पाइयो। नेपाली सेनाले भारतीय सेनाका प्रमुखलाई मानार्थ महारथीको दर्ज्यानी लगाइदिने परम्परामा सच्याउनु पर्ने सैन्य मामला इतिहासका अयोध्या मोहन थापाको भनाई। नेपाली कंग्रेसका नेता एवं भारतका लागि पूर्व नेपाली राजदूत दीपक कुमार उपाध्यायले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुखले गरेको भेटवार्ताबारे विवरण सार्वजनिक गर्न आग्रह। नेपालको अन्तर्राष्ट्रिय हैसियत र कूटनीतिमाथि नै प्रश्न उठ्ने गरी राजनीतिक तहको भेटघाट गर्नु गम्भीर विषय भएको टिप्पणी। म्याग्दीको रघुगंगा गाउँपालिका 6 पाखापानीबाट सदरमुकाम बेनीतर्फ आउँदै गरेको जीप शुक्रबार दुर्घटना हुँदा एकजनाको मृत्यु, 10 घाइते। सरकारले भारतको उत्तराखण्डको देहरादून स्थित एक विद्यालयमा विद्यार्थीमाथि भएको घटनाप्रति गम्भीर भएको बताउँदै नयाँ दिल्ली स्थित नेपाली राजदूतावास मार्फत घटनाको सत्य तथ्यबारे जानकारी लियो। फर्कन चाहनेलाई अनुमति दिन विद्यालय प्रशासन तयार। टोखा नगरपालिका स्थित धापासी देवी मन्दिर परिसरमा छुरा प्रहार गरी युवकको हत्या। हत्याको आरोपमा 2 जना पक्राउ, 2 आरोपी फरार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठक अघि शीर्ष नेताहरूको बैठक बोलाए। एक सातापछि बस्ने केन्द्रीय समिति बैठक सौहार्दपूर्ण बनाउन सोमबार शीर्ष नेताको बैठक बोलाएको दावी। कोरोनाबाट मृत्यु भएकी महिलाको शव गाडिएको स्थान धनगढी नगरपालिकाका वडा नम्बर 1 स्थित कब्रस्तान सिल। कोरोना संक्रमितको शव मानव बस्ती नजिकै गाडिएको भन्दै स्थानीयहरू विरोध प्रदर्शनमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री कमल थापाद्वारा सत्तारूढ दल नेपाली कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी दलको अकर्मण्यता र गलत नीतिका कारण नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको प्रतिस्पर्धा स्थल बन्ने खतरा बढेको टिप्पणी। देशको स्वतन्त्रता र अस्तित्वबारे समयमै सचेत बन्न पनि आग्रह। नवलपरासीका एक पिताले पुत्रको 84 पूजा गर्न पाउने सौभाग्य पाए। सुनुवाल नगरपालिका 12 हरकटाका 108 वर्षीय केशवराज ग्यावालीले आफ्नो जेठा छोरा धमीरामको आज 84 पूजा गर्दै अरूलाई आशिष दिए। अधिक मासका कारण यस वर्षको तिहार झन्डै एक महिना पछाडि धकेलियो। तिहारमा फुलको बजार प्रभावित हुने अनुमान। अमेरिकामा नोभेम्बर 3 मा राष्ट्रपतीय निर्वाचन हुँदै निर्वाचन हुने दिनभन्दा 4 दिन अघि नै अहिलेसम्म 8 करोड भन्दा धेरै मानिसले गरे मतदान। भारतको कश्मीरमा सत्तारूढ भारतीय जनता पार्टी भाजपाका 3 जना कार्यकर्ताको गोली हानी हत्या। आक्रमणबाट गम्भीर घाइते भएकाहरूको उपचारको क्रममा निधन। प्रहरीले दियो आतंकवादी आक्रमणको संज्ञा। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि बोलाएका 34 खेलाडीमध्ये 5 खेलाडीमा कोरोना संक्रमण पुष्टि, 5 जना आइसोलेसनमा। विश्वभर कोरोना संक्रमितको संख्या 4,54,000 नाग्यो। संक्रमणका कारण हालसम्म 11,88,000 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 5,35,000 संक्रमित थपिँदा 7,172 जनाको ज्यान गयो। भारतमा अहिलेसम्म 80,89,000 भन्दा बढी संक्रमित, 1,21,000 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 49,281 संक्रमित थपिए, 588को मृत्यु।